हाम्रो पाडीहरू हिँड्दैछ गीत बजाउँदै बाटोतिर। डान्सर केटी 1 2 3 हो भन्दाखेरि मेरो बहिनी त यतिको चाहिँ हुनुपर्छ है। अब ल है, आयो आयो हाम्रो बहिनीको हङकङको साली। जोसेन कोही पनि खोइ, बहिनी मात्र नाचिरहेको छ। हाम्रो दिदीबहिनीहरू चाहिँ डान्स गर्दैछ साथीहरू। म त डान्स गर्नै सक्दैन क्या। कस्तो गर्मी क्या, पसिनै पसिना आएर कपडा च्यापक च्यापक हुन्छ, अनि मलाई त नाच्न नि मन लाग्दैन क्या है। नमस्ते and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला। अनि आज चाहिँ हिन्दूहरूको महान चाड हरितालिका तिज रहेको छ। सबैजनालाई, मेरो युट्युब फ्यामिली सबैजनालाई एकदमै ह्याप्पी तिज भन्न चाहन्छु। तिज राम्ररी मनाउनु होला। अनि म चाहिँ एकदमै रेडी भएर अनि मेकअप सेकअप गरेर साडी लगाएर होइन बसिरहेको छु बहिनीहरूको वेटिङ गरेर। अनि हामी चाहिँ अब रमाइलो गर्न जाने भन्ने कुराकानी छ। बहिनीहरू चाहिँ मन्दिर जानुभएको छ, उहाँहरूले चाहिँ व्रत लिनुभएको छ नि त। सो मन्दिरमा पूजा गर्न जानुभएको छ। उहाँहरू आइसकेपछि चाहिँ हामी जाने कुराकानी छ साथीहरू। अनि मैले चाहिँ व्रत लिएको छुइनँ, किनभने म चाहिँ जन्मेर अब 29 वर्ष हुन आँटिसकेँ, यो कार्तिकदेखि 29 वर्ष लाग्छु। तर लाइफमा अहिलेसम्म मैले एकचोटि पनि व्रत लिएको छुइनँ है। सो त्यही हो, आज पनि लिएको छुइनँ। म चाहिँ जस्ट रमाइलो मात्र गर्ने हो। त्यही पनि यो तिजमा खास तिज नै भनेर चाहिँ मैले सेलिब्रेट गर्नु आँटेको, रमाइलो गर्नु आँटेको चाहिँ यो नै फर्स्ट टाइम हो लाइफमा है। किनभने मैले अहिलेसम्म तिज सेलिब्रेट गरेको छैन। म तामाङ कम्युनिटीबाट बिलोङ्स गर्छु नि त, अनि मेरो हस्बेन्ड चाहिँ मगर कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ। उहाँहरू चाहिँ हिन्दू हुनुहुन्छ, म त बुद्धिस्ट नै भइहालेँ मेरो फ्यामिलीहरू त। सो हामी चाहिँ तिज मनाउँदैनौँ नि त, त्यही भएर आजसम्म मैले तिज चाहिँ मनाएको छैन। अनि this is my first time है। अनि म तिज मनाउँदैछु, रमाइलो गर्दैछु भनौँ न। व्रत सर्त चाहिँ बसेको छैन है। सो त्यही हो साथीहरू। अब नाच्न गइन्छ होला कतातिर केतिर, म हजुरहरूलाई भिडियो मार्फत अपडेट गराउने नै छु। प्लिज भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला, साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला साथीहरू। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला मेरो च्यानललाई। अब बहिनीहरू आइसकेपछि म कन्टिन्यू गर्नेछु साथीहरू। फाइनल्ली मेरो बहिनीहरू चाहिँ मन्दिर गएर आउनु भइसक्यो। अनि अब हामी चाहिँ जाँदैछौँ रमाइलो गर्नको लागि कारखानातिर। कारखानातिर जाने भन्ने प्रोग्राम छ, उतातिर गएर नाचगान गर्नेछौँ। अनि बहिनीहरूको चाहिँ हल्का टचअप चलिरहेछ, मिलेन रे, मिलाउँदैछ। अब हामी चाहिँ एकैछिनमा निस्किनेछौँ रमाइलो गर्नको लागि। साथीहरू प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो गाइज, हामी चाहिँ जाँदैछौँ अब कारखानातिर, केटीहरू रमाइलो गर्ने रे। सो हामी अब जाँदैछौँ। म छु अनि मेरो बहिनीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। बहिनीहरूलाई पनि देखाउँछु तपाईँहरूलाई। बहिनीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, मेरो केटाकेटीहरू त्यहाँनिर छ है। मेरो बाबुले लुगै लाउन मानेन क्या, कस्तो लुगा लगाएर हिँडिरहेको छ फुच्चेले। अनि आमा चाहिँ कस्तो, छोराछोरी चाहिँ कस्तो गरे। बाबु उठी उठी, लु हिँड, let's go baby. ल जाम जाम जाम, आऊ ल, लड्छ छोरा, जाम जाम जाम। कता हो? कता त्यतापट्टि हो? ल ल ल, कता जाने हो? ल जम्प, ल let's go let's go let's go. चलो चलो चलो, बिस्तारै छोरो, लड्छ। आमा त हिँड्नु जाने छैन, झन् छोराछोरी कसरी हिँड्छ। त्यही हो साथीहरू, अब हामी चाहिँ कारखानातिर जाँदैछौँ है, रमाइलो गर्नुपर्छ अरे। सो अब हेरौँ कतिको रमाइलो हुन्छ, तपाईँहरूलाई म भिडियोबाट अपडेट गराउने नै छु। हाम्रो पाडीहरू हिँड्दैछ गीत बजाउँदै बाटोतिर। डान्सर केटी 1 2 3 हो भन्दाखेरि मेरो बहिनी त यतिको चाहिँ हुनुपर्छ है। अब हामी कारखाना पनि आइपुग्यौँ। बाबु यता आऊ, यहाँ आऊ, ल let's go. कुकुर छ त, ल छिटो आऊ छिटो आऊ। ल यहाँनिर त पुरा, यहाँ आऊ बाबा। भगवान्, ल हिँड। ए कुकुरले टोक्छ, कुकुरले टोक्छ खै ल। सो साथीहरू, हामी चाहिँ कारखानामा आइपुगिसक्यौँ। अब यता नाचगान गर्ने रे भनेर है। सो हाम्रो दिदीबहिनीहरू चाहिँ यति नै हो। अब हामी चाहिँ रमाइलो गर्दैछौँ।
डान्स स्टार्ट गर्न लागेको। ल है साथीहरू, हाम्रो बहिनीहरू चाहिँ नाच्दैछ। यत्तिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ। म त ननाचेको नै गर्मी भइसक्यो मलाई त। यतातिर डान्स भइरहेको छ अनि यो गीत मात्र बज्दाखेरि त कपिराइट हान्छ क्या मेरो। फेरि मेरो बहिनी हो है, बहिनी नाच्दैछ, डर तिज लागिरह। हाम्रो दिदीबहिनीहरू चाहिँ डान्स गर्दैछ साथीहरू। म चाहिँ डान्स गर्नै सक्दैन क्या। कस्तो गर्मी क्या, पसिनै पसिना आएर कपडा च्यापक च्यापक हुन्छ अनि मलाई त नाच्न नि मन लाग्दैन क्या है। तर जे होस् रमाइलो भइरहेछ। हाम्रो बहिनीहरू नाचिरहनु भएको छ। यतिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू तिजमा। त्यो मेरो क्यामेरा अड्काउने ठाउँ पनि भेटेन। ला गीत अफ भयो त के भयो? ल है आयो आयो हाम्रो बहिनीको हङकङको साली। जोसेन कोही पनि खोइ, बहिनी मात्र नाचिरहेको छ। साउन्ड सिस्टम अलिक सानो भयो, किन त्यस्तो भएको? केटाकेटीहरू आफ्नै दुनियाँमा छ, रमाइलो गर्दैछ अनि आमाहरू यता नाचिरह है। मलाई लास्टै गर्मी भइरहेको तर। अलि राम्रो गीत लगाउनु। हट भएर पट भएर। हेरे हामी हेरेको हेरे। दियो है दियो केटीले, यतिको त जोस हुनु पर्यो। ल ल। हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे। ल साथीहरू, यतिको इन्जोयमेन्ट चाहिँ हुनुपर्छ है। अब वर्ष दिनभरि खाएको बोसो त अलिकति पगाल्नु पर्यो एक्सर्साइज गरेर अरे क्या। हिजोको रातभरि खाएको दर पचाउनु पर्यो नि त। यतातिर फोटो सुट हुँदैछ। हाम्रो चाहिँ अब नाचगान कार्यक्रम सकिसक्यो, अब हामी घर जानु। हजुर के भयो? ओहो आया भएछ, ल हिँड जाउँ घर। बाटो थाहा छ नि भान्जीलाई बाटो? ल मलाई त बाटो थाहा छैन। हाम्रो चाहिँ अब नाचगान कार्यक्रम सकिसक्यो साथीहरू, हामी चाहिँ घर जाँदैछौँ। भिडियो बनाउँदा बनाउँदा लाइटिङै नमिल्ने क्या, कस्तो कालो भयो। अघि न कस्तो उज्यालो आइरहेको थियो, अहिले पुरै अँध्यारो न अँध्यारो आयो। गाडी आएर बाबु साइड लाग आऊ, साइड लागेर आऊ है। हजुर यताबाट जाने हो हामी त बाइकमा जाने हो, बाइकमा। ल मेरो छोरालाई पसल जानु पर्यो रे। आऊ छोरा यता। घरै नजाने हुन्छ पसल न के अरे पसलमा गएर चक्लेट नकिनेसम्म। अब यहाँ पसल त छैन। बाबु गाडी आइसक्यो, ल स्टप, छिटो न। साथीहरू हाम्रो चाहिँ तिज सकिसक्यो अनि म चाहिँ लुगा चेन्ज गरिसकेँ। लुगा चेन्ज गरिसकेँ। अब एकछिनमा चाहिँ म मेरो घरतिर निस्किन्छु साथीहरू। आजको तिज सक्यो, सबजना झोला तुम्बी बोकेर आफ्नो आफ्नो घर लाग्न थाल्यौँ हामी। हजुर। सो साथीहरू, म चाहिँ उताबाट खुसीबुबाट यता मेरो रुममा आइसकेँ है। मैले चाहिँ याङ्गो बुक गरेको थिएँ, याङ्गोबाट राइड गरेर आएँ। अनि त्यहाँनिर निस्किने बेलामा चाहिँ मैले भिडियो सुट नै गर्न पाएन, बाटोको पनि भिडियो सुट गर्न पाएन, किनभने बाबु चाहिँ एकदमै रोइरहेको थियो कि आउनै मानिरहेको थिएन। ऊ चाहिँ एकदमै दिदीलाई माया गर्छ नि त, अनि दिदी छोडेर नआउने भनेर एकदमै रोइरहेको थियो। अनि त्यही भएर मैले भिडियो चाहिँ बनाउन पाएन है। अनि म चाहिँ भर्खरै रुममा आइपुगेँ। सो साथीहरू, त्यही हो, आजको तिज पनि गयो भनौँ न होइन। अनेस्टली भन्नुपर्दा चाहिँ खासै त्यस्तो विधि चाहिँ इन्जोय गरिनँ, किन होला थाहा छैन है। किनभने म खासै तिज नमनाउने भएर पनि होला, मलाई खासै त्यस्तो एक्साइटमेन्ट पनि थिएन, केही पनि थिएन। मैले व्रत पनि बसिनँ होइन, मैले पूजाआजा केही पनि गरिनँ आजको दिनमा। त्यही भएर पनि होला मलाई खासै त्यस्तो रमाइलो चाहिँ फिल भएन। जे होस्, तिज चाहिँ सेलिब्रेट गरियो भन्ने मात्रै हो। सो साथीहरू है, आजको लागि चाहिँ भिडियो यति नै हो। I hope तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु भएको छ है। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भनेर आशा राखेको छु। साथीहरू, अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। म एकदमै मनैदेखि रिक्वेस्ट गर्छु है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सब्सक्राइबले नै मलाई अगाडि बढ्नको लागि धेरै नै धेरै हौसला, प्रेरणा मिल्नेछ है। सो साथीहरू, thank you very much for watching my video till the end. हामी छिट्टै अर्को भ्लगमा भेट्नेछौँ साथीहरू।